चाहिँदैन, देश बेच्न पाइँदैन, देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। ओली देउवा मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। ओली देउवा मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। मातृ बलात्कारीहरू मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। मातृ बलात्कारीहरू मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
तपाईँ ए sorry, no problem.
मातृ बलात्कारीहरू मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। ओली देउवा मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। ओली देउवा मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। एमसीसी चाहिँदैन, चाहिँदैन, चाहिँदैन। देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। तपाईहरु हेर्नुहोस्, यी ओली र देउवाका गुण्डाहरूले आज हामीलाई बाटोमा आक्रमण गरेका छन्। प्रहरी साथीहरूले बचाउँदा बचाउँदै पनि यी गरेका छन्। यसको बदला हामी एक एक गरेर लिनेछौँ। एमसीसी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। एमसीसी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सुरक्षाकर्मीहरूको अगाडि यिनीहरूले हातपात गरेका छन्। यसको हिसाब किताब हामी एक एक गरेर लिनेछौँ। ओली देउवा मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। ओली देउवा मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। ओली देउवा मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। एमसीसी चाहिँदैन, चाहिँदैन, चाहिँदैन। मातृ बलात्कारी ओली देउवा मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। साथीहरू, आक्रमण गर्न आउनेलाई ढाड सोच्याएर अगाडि बढाउनुहोस्, त्यसको जिम्मा म लिनेछु। एमसीसी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
नडराउनु न, बिस्तारै आउन तिमी। त्यो मलाई थाहा छ, चाहिन्छ है त्यो।
आक्रमण गर्नेलाई पाइँदैन, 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 पाइँदैन। एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। विदेशी सैनिक भित्र्याउन पाइँदैन, पाइँदैन, पाइँदैन। विदेशी सैनिक भित्र्याउन पाइँदैन, पाइँदैन, पाइँदैन। एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन। देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। एमसीसी चाहिँदैन, उपस्थित देश बेच्न पाइँदैन।
सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, ओली र देउबाका केही कामदारहरूले हामीलाई यात्रामा आउँदै गर्दा हामी सबै पार्टी, जाति, वर्ग, लिङ्ग केही नभनी अहिले पहिलो हाम्रो साझा दायित्व भनेको यो राष्ट्र बचाउने हो। नेपालको कानुन मात्रै होइन, नेपालको संविधानभन्दा माथि, नेपालको कानुन मात्रै होइन, नेपालको संविधानभन्दा माथि बस्ने यो एमसीसी सम्झौता भित्र्याएर कालान्तरमा सुनियोजित हिसाबमा देशै नरहने खालको यो प्लान गर्ने ओली र देउबाहरू मुर्दाबाद भनेर हामीहरूले नारा लगाएर आएका छौँ। र हामी यस्ता टोले झोलेहरूसँग, यस्ता दुई चारजना धाराका टट्टु लठुवा छोडेका खेतालाहरूसँग कुनै पनि दिन झुक्ने छैनौँ, निस्तेज हुने छैनौँ र आइलागेमा सशक्त रूपमा प्रतिकार गर्छौँ। र आज आक्रमण गर्नेहरूकालाई हामीहरूले सूक्ष्म रूपमा यसको कुनै न कुनै दिन साथीहरूलाई महँगो पर्नेछ, यो चेतावनी म दिन चाहन्छु। पहिला यो देश बचाउँ। हामी आज कुनै पनि काङ्ग्रेस कम्युनिस्ट नभनिकन पहिला राष्ट्र रह्यो भने तपाईँ हाम्रा पार्टी, हाम्रा सङ्गठन, हाम्रा विचार, हाम्रा घर, हाम्रा व्यवसाय, हाम्रा उद्योग धन्दा, कल कारखाना सबै कुरा रहन्छन्। यदि देशै रहेन भने यी कुनै पनि रहन सक्दैनन्। त्यसैले आज प्रहरी साथीहरूले हामीहरूलाई
Bluetooth disconnected.
धेरै सहयोग गर्न खोज्दा खोज्दै पनि त्यस बीचबाट सुनियोजित रूपमा छोडिएका यी, म यहाँ अब अपशब्दहरू प्रयोग गर्न चाहन्न, तर त्यस्ता व्यक्तिहरूले, त्यस्ता कुतत्वहरूले प्रयत्न गरेका छन् र यिनीहरूलाई सूक्ष्म रूपमा हामीहरूले आज यिनीहरूका केही अनुहारहरू हामीहरूले पहिचान पनि गरेका छौँ। त्यसले गर्दा हामी धैर्यतापूर्वक, हामी इमान्दारितापूर्वक हामी हाम्रो कार्यक्रम सम्पन्न गर्छौँ र विगतदेखि नै हामीले बडा शान्तिपूर्ण ढङ्गबाट हाम्रा सङ्गठनका आफ्ना कार्यक्रमहरू अगाडि बढाइ र आएको कुरा यहाँहरू सबैलाई विदितै छ। र यस विषयमा दुईटा कुरा राखिदिनु हुनका लागि म जगत चन्दजीलाई।
बोधराज नेउपानेज्यूलाई म आफ्नो भनाइ राखिदिन हार्दिक अनुरोध गर्दछु।
नमस्कार साथीहरू, आज हामी यो एमसीसी नेपालमा लागू हुँदैछ भन्ने हामीले एमसीसी विरुद्ध यो देशमा एमसीसी लागू गर्न हुँदैन भन्दै एमसीसी का विरुद्ध हामीले नारा लगाउँदै आएका छौँ र नारामा हामीले सत्ता पक्ष र प्रतिपक्ष दुवैलाई दुवैको मिलीभगतमा भएको हुनाले उनीहरूलाई हामीले यहाँ हामीलाई एमसीसी चाहिँदैन, एमसीसी हामीलाई कुनै पनि हालतमा चाहिँदैन। यो देशको विकास निर्माणको लागि अर्काको गुलाम भएर एक रुपियाँ पैसा पनि लिएर आएर यो देशको अब विकास गर्नुपर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। हामीलाई चाहिँदैन, कुनै पनि देशको अनुदान जरुरत छैन। उहाँहरू आन्दोलनकारीको विरुद्धमा हुनुहुन्छ या आन्दोलनको विरुद्धमा हुनुहुन्छ त्यो बुझ्नुहोस्। हामीले उहाँको मनोविज्ञान अनुसार हामीलाई यो देशमा एमसीसी पूर्ण रूपमा लागू हुनु हुँदैन भनेर सरकारको ध्यान आकर्षण गर्नका निम्ति सरकारको तोकिएका तोकेका व्यक्तिलाई सत्ता पक्षदेखि विपक्षसम्मलाई एकमुष्ट रूपमा एमसीसीका विरुद्ध खडा हुन भनेका छौँ। यो शब्द हामी सदनमा भन्थ्यौँ। सदनमा हाम्रो सांसद नभएको कारणले हामीले सडकबाट भन्न बाध्य भएका छौँ। हामी सत्ता पक्ष र विपक्ष दुवैलाई हामीले आन्दोलन गरिरहेका छौँ र एमसीसी यो देशको लागि चाहिँदैन र एमसीसी बिना नै यो देशको विकास गर्न सकिन्छ भन्नेमा हामी विश्वस्त छौँ। एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन, एमसीसी चाहिँदैन, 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 एमसीसी चाहिँदैन, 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 देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। दलालहरू होसियार, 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 दलालहरू होसियार। एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन, देश बेच्न पाइँदैन, एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन, एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन, एमसीसी चाहिँदैन।
ए होइन, म त युट्युब टेलिभिजनको लागि। ए हस् सर, हस् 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 सर।
एमसीसी चाहिँदैन, चाहिँदैन, देश बेच्न पाइँदैन, देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। एमसीसी चाहिँदैन, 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 देश बेच्न पाइँदैन, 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 देश बेच्न पाइँदैन।
यहाँ नवीनजी हुनुहुन्छ, उहाँलाई हामीले के सोध्न चाह्यौँ भनेदेखि अहिले प्रहरीको के अरे साथमा हुनुहुन्थ्यो, त्यहाँनिर चाहिँ के अरे झगडा भइरहेको थियो, तपाईँहरूको एमसिसीको विरोध गर्ने बारेमा झगडा किन भयो त?
हामी निर्बाध रूपमा आम संसारभरि छरिएर बसेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई स्वतन्त्र राष्ट्रिय अभियान नेपाल के हो, यसका गतिविधि के हुन्, यसले के भन्न खोज्दैछ।
ए भाइ, कता हो?
ठिक छ, ठिक छ, माथि ठिक। ठिकै छ, त्यही भएर दुईवटा ड्रेस हाल भनेको थिएँ। केयर गर्छ, केयर गर्छ।
नमस्कार, मेरो नाम जगतचन्द, मेरो घर बैतडी हो।
अहिले ठुलो स्वरले बोल्नुहोस्।
मेरो घर बैतडी हो। अब हामीले यो एउटा यस्तो कोरोनाको महामारीको बेला यो रोडमा आउने हाम्रो पनि एउटा बाध्यता हो। जब देशको माटो, देशको अस्तित्व लुटिँदाखेरि हामी यो देशमा यी जन्मेको अस्तित्व रहँदैन। एउटा मानव हौँ, अमेरिकाको पनि त्यो पनि मानव हो र हामी पनि मानव हौँ। मानवले मानवलाई गुलाम बनाउन मिल्दैन। उसलाई हामीले उसले 52 करोड 52 अरब जति जेसुकै एमाउन्ट दिने भए पनि पैसामा हाम्रो जिन्दगी किन्न मिल्दैन। हामी पैसासँग हाम्रो जिन्दगी तुलना गर्न मिल्दैन। पैसालाई मान्छेले बनाएको हो, तर मान्छेलाई पैसाले बनाएको होइन। हामी सक्सेसफुल, हामीमा त्यस्तै चेतना भयो भने हामीले पैसा बनाउन सक्छौँ, देश डेभलप गर्न सक्छौँ, तर अर्काको भिख माग्नुपर्ने अवस्था छैन। हाम्रो प्रधानमन्त्रीजीलाई के सल्लाह छ भनेपछि एउटा देशको अभिभावक भएको नाताले तपाईँलाई लाज लागेन? एउटा हामी जस्तो एउटा गरिब भनौँ न, एउटा सर्वहारा वर्गलाई त एउटा देशको माया छ भनेपछि तपाईँलाई एउटा देशको अभिभावक, एउटा पैसामा किनिने तपाईँको हैसियत, अमेरिकाले पैसामा दिँदैमा तपाईँ पैसामा किनिने हतियार एउटा प्रधान भन्नु पनि लाज लाग्छ हो। आफ्नो देशको मुटु फुलाउनु पनि लाज लाग्छ हामीलाई।
हजुर, हस्, धन्यवाद।